मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी तथ्याङ्क एकीकृत गर्ने, पीडित तथा जोखिममा पर्न सक्ने व्यक्तिको पहिचान निर्देशित बनाई कार्यान्वयनमा ल्याउने, पीडित तथा जोखिम अवस्थामा रहेको उद्धार, संरक्षण, फिर्ती, पुनर्स्थापना र सामाजिक तथा आर्थिक सशक्तिकरणसँग सम्बन्धित कार्यविधिको संशोधन तथा कार्यान्वयनमा जोड दिनु आवश्यक छ। मानव बेचबिखन र ओसारपसार नियन्त्रणका लागि बनेको विभिन्न कानुनहरू कार्यान्वयनमा थप प्रभावकारिता ल्याउन पर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयकी वरिष्ठ उपसचिव शारदा बस्यालले यो समस्यालाई समाधान गर्न गन्तव्य, ट्रान्जिट र सुरुवात बिन्दुबाटै समाधान गर्नुपर्ने बताउनुहुन्छ।
लुम्बिनी प्रदेशले कस्तो खालको नीतिहरू बनाइदिने, केन्द्र सरकारले कस्तो निर्देशनहरू बनाइदिने, भारत सरकारले कस्तो नीति निर्देशनहरू बनाइदिने र एक अर्काप्रति एकदम रिलेटेड छ यो समस्या, एक अर्काप्रति जगडिएको छ यो समस्या। दुवै देशका इम्प्लिमेन्टिङ गर्ने, चाहे त्यो गैर सरकारी संस्था होस् चाहे सरकारी संस्था होस्, दुइटैले मिलेर गर्नुपर्नेछ र दुइटैले नमिल्दासम्म यो समस्या हल हुँदैन। किनभने हाम्रो खुल्ला बोर्डर छ, हामी सांस्कृतिक रूपले जोडिएका छौँ। त्यो भएर दुवै देशले सँगसँगै गएर मात्रै यो समस्या सल्भ हुन सक्छ, एउटाले गरेर मात्रै हल हुँदैन भन्ने कुरा यसले देखाइरहेको छ।
नेपाल भारत अन्तर्देशीय संवादमा सहभागी भारत बालबालिका बचाउनका राष्ट्रिय सल्लाहकार ओपी सिंहले खुल्ला सीमाले दुवै देशको व्यावसायिक क्षेत्रमा सहयोग गरे पनि केही विकृति पनि ल्याएको बताउनुहुन्छ। अहिले भारतलाई गन्तव्य तथा ट्रान्जिट दुवै रूपमा प्रयोग गर्ने गरिएको उहाँको भनाइ छ।
यसका तीनवटा पक्ष हुन्छन्। एउटा चाहिँ यो डेस्टिनेसन भन्छ, गन्तव्य भन्छ, कहाँ पुर्याउने भन्ने, मान्छे कहाँ अन्तिममा गएर कहाँ गएर बेचिन्छ वा ओसार पसार हुन्छ भन्ने कुरा त्यो गन्तव्य क्षेत्र हो। एउटा ट्रान्जिट भन्छ, कुन बाटो भएर लिएर जान्छ, र अर्को चाहिँ ओरिजिन भन्छ, यसको चाहिँ यो सुरुवाती कहाँबाट भयो भन्ने कुरा हुन्छ। त्यसैले गर्दा यी तीनवटै क्षेत्रको इन्टरकनेक्सन हुने भएको हुनाले हामीले यसको क्षेत्र कहाँ हो भनेर फोकस गरेर मात्र हुँदैन कि यो चाहिँ सबैतिर फैलिएको छ। ओरिजिनमा गएर हामीले अवेरनेस गर्ने, त्यहाँका रोजगारीहरू क्रिएट गरेर मान्छेले आफ्नै गाउँमा आफ्नै समुदायमा बस्न सक्ने व्यवस्थापन गर्नको लागि हामीले केही कामहरू सरकारले नीति बनाएर कार्यक्रम गरेर जीविकोपार्जनका कार्यक्रमहरू लगायतका हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ। अर्को ट्रान्जिट भनेको जुन चाहिँ हाम्रो बिचको क्षेत्र हो, जहाँबाट ओसार पसार गरिन्छ, त्यो क्षेत्रमा हामीले चाहिँ प्रशस्त निगरानीका कार्यक्रमहरू, सुरक्षाका कार्यक्रमहरू र सुरक्षित रूपमा चाहिँ गन्तव्यमा पुग्नुभन्दा पहिलाका जुन जोखिमी पक्षहरू छन् त्यो बिचमा हुन सक्ने विभिन्न खालका जोखिमहरू, जस्तै त्यसभित्र चाहिँ विभिन्न खालका दुर्व्यवहारहरू हुन सक्छन्, विभिन्न खालका चाहिँ इलिगल चाहिँ कार्यहरू हुन सक्छन्, विभिन्न खालका हिंसाहरू हुन सक्छन्, होइन? यसभित्रमा चाहिँ ती कुराहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ।
यसको नियन्त्रणको लागि दुवै देशले सामञ्जस्यपूर्ण मानक प्रक्रिया प्रणाली बनाई सीमामा उचित कागजी प्रक्रिया पूरा गर्नुपर्ने आवश्यक औँल्याउनुभयो। यसको लागि दुवै देशले सीमामा उचित निगरानीसँगै उद्धार गरिएकाहरूको पुनर्स्थापना, उनीहरूको रोजगारीमा पनि उत्तिकै ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
हमें एक हारमोनियस स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स बनाने की आवश्यकता है, हमें डॉक्यूमेंटेशन किए जाने की आवश्यकता है, हमें बॉर्डर सर्विलांस करने की आवश्यकता है। हमें इन सब चीज़ों को देखना है कि किस प्रकार हम इसको प्रिवेंट करें, किस प्रकार हम इसको रिपैट्रिएट करें और किस प्रकार इसको हम रीइंटीग्रेट करें, क्योंकि जो विक्टिम्स हैं, हमारे सर्वाइवर्स जो हैं, उनको फिर हम मेन स्ट्रीम में हमें लाना भी है, हमें उन्हें री इंटीग्रेट करना है। तो जो भी हमारे सर्वाइवर्स हैं, जो नेपाल के जो हमारे बच्चे हैं या हमारे महिलाएं हैं जो पकड़ी जाती हैं, उनको हम लोग छुड़ाते हैं, उनको हम कैसे री इंटीग्रेट करें नेपाली सोसाइटी में, ये भी हमारे लिए बहुत बड़ा चैलेंज है। तो हम दोनों का एक हिस्टोरिकल टाइज तो है, लेकिन समस्याएं बहुत हैं और समस्याओं का सबसे बड़ा कारण क्या है कि हमारा डॉक्यूमेंटेशन प्रॉपर नहीं है। फ्री मूवमेंट के कारण हम कोई डॉक्यूमेंट नहीं कर पाते हैं, हमारा कोई लिस्टिंग नहीं हो पाता है और उसके कारण जो है बहुत सारे ट्रैफिकर्स होते हैं जो इन सबों को बहला फुसला कर ले जाते हैं और वहाँ पे लेबर लॉज नहीं एम्प्लॉय होता है, लेबर लॉज की कमी होती है, उनकी अनहाइजीनिक कंडीशंस होती हैं, उनको एक्सप्लॉइट किया जाता है, पैसों से एक्सप्लॉइट किया जाता है। कई तो सेक्स ट्रेड में भी रहते हैं और आजकल जो नया इमर्जिंग ट्रेंड है वो ये है कि ऑर्गन ट्रांसप्लांटेशन का भी हो रहा है और साथ ही सरोगेसी का भी हो रहा है।
महिलाका हकसँग सम्बन्धित कानुनका कार्यान्वयन गर्नुपर्ने अवस्था छ। तर नेपाल सरकारले बोल्दै भन्ने व्याख्या गर्दै गर्दा एनजिओ आइएनजिओ राष्ट्रिय महिला आयोगको विश्लेषण के छ भने महिलाहरू अहिले चाइनामा अलपत्र छन्। नेपाल सरकारले त्यहाँ दुर्व्यवहारको यातनाहरू सहेर भन्न लागेको छ भन्ने कुरा मैले यहाँहरूमा बालबालिका पीडित छन्, बेचिएका छन्, हृदयमाथि गरिने दुर्व्यवहारले। र अर्को कुरा